होइन, मेरो मुखबाट पनि त्यो भनेको
एकजना काम पाउँछ भनेर
भनेको थियो,
भनेको थिइनँ नभन्नुहोस्, भनेको थिइनँ नभन्नुहोस्, म
एकदम भनेको
भनेको थियो,
आमालाई जिताइदिन्छु, आमालाई
भनेको थियो।
त्यही त होइन, उसलाई उयो त थिएन नि त त्यति बेला।
बोलाइदिन्छु। म थिइनँ र आमाले भन्नुहोस्, तर रुलभित्र छ नि त।
होइन, उहाँ थिएन नि त।
तपाईँहरूले पो मलाई डिटर्ब गरे त, तर रुलभित्र भएको कुरा किन मलाई दिनु भएन?
ठिकै हो।
होइन होइन,
के भन्नुहुन्छ?
आज सुन्नुहोस्, आज जुन उहाँले सुन्नुहोस्, उहाँको मैले कुरा बुझेँ कि, उहाँको कुरा बुझेँ मैले अहिले।
उसले चाहिँ उसको उसलाई चाहिँ भनेको होइन त। यिनीहरू त नानीहरू हाम्रोमा पढ्नु आउँथ्यो।
सरी, 2003को कुरा 98मा मेरो बिहा भएको थियो, कसरी चाहिँ म चाहिँ नानी भयो त्यति बेला?
सुन्नुहोस् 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 सुन्नुहोस्, अहिले आएर नि, होइन होइन, सुन्नु सुन्नु
ऊ हो, ऊ केटाकेटी हो, नानीहरू थियो भनेको।
होइन, सुन्नुहोस् कि
सुन्नु सुन्नु, मैले अहिले बुझेँ कि अब उहाँले चाहिँ जुन त्यो पहिला जमिन दियो, ठिकै छ, यहाँ चलाऊ उहाँले पनि भन्दैछ, तर जमिन दिइसकेपछि कसैलाई घरको एकजनालाई रोज दिनुपर्छ, काम पाउँछ भन्ने कुरा भएको थियो अरे,
हजुर भन्नु
भएको थियो।
होइन, भएको थियो। अनि अब अहिले चाहिँ कसैले काम पाउँदैछ?
खोइ
होइन होइन, तपाईँकोमा होइन, त्यहाँ अरू कसैले
दिएको थियो, हिजो अस्ति मरेर गयो, हिजो अस्ति उहाँकै उयो दियो,
कसलाई दिएको थियो?
त्यो जुन चाहिँ
त्यो फाल्टो मान्छेलाई दियो, त्यो त मेरो थियो नि त।
अहिले जरुरत छ, अहिले कुक जरुरत छ भनेपछि अहिले पनि
कुक थियो रहेछ।
एकजना नानी छोरा हुन्छ हुन्छ।
हजुर
को चाहिँ को रहेछ उसलाई चाहिँ?
अहिले केही भएको छैन। अब जब
अब त्यो कुकको जग्गामा तपाईँले दियो अरे, ठिक छ, सुन्नुहोस्, कुकको जग्गामा तपाईँलाई काम दियो अरे, अनि यहाँनिर शिशु केन्द्र चलाउन दिनुहुन्छ?
यस्तो है, अब म भिक्टिमाइजै गर्दिनँ भन्छु।
यहाँ सुन्नुहोस् न भाइ, जब हामीले यहाँ सार्छौँ त्यहाँदेखि चाहिँ उसको जमिनमा हामीले पकाउनु थालेपछि चाहिँ उसलाई दिन्छौँ भनेर चाहिँ हामीले सल्लाह गरिसकेको थियो, उसलाई दिने भएको थियो।
त्यही त भयो।
2003बाट आएको होइन, 2000
यहाँ सारेपछि चाहिँ अन्त सार्नुभन्दा अगाडि नै यस्तो भयो।
2003देखि त उयो नै थिएन नि
आयो
होइन, फेरि यस्तो भएको छ नि,
त।
सारेन भने दिने कुरा आएन नि त, होइन?
माथिकोलाई माथि
यो तपाईँहरू छोराहरू भाइहरू के भन्नुहुन्छ? तपाईँहरू
माथि फेरि
के चाहनुहुन्छ?
त भएकै छ नि त, गरेको
के गर्ने?
तपाईँ मान्नुहुन्छ? अब तपाईँले कुक दियो भने यहाँनिर
एकजना नोकरी।
नसोधिकन।
दर्शकबिन नमस्कार, म अहिले मेन्जोङमा छु। मेरो पछाडि जुन देख्नुहुँदैछ यो एसएसके को चाहिँ भान्साघर हो। मेन्जोङ बस्ती शिशु शिक्षा केन्द्र 2003 मा निर्माण भएको केन्द्र चाहिँ, शिक्षा केन्द्र चाहिँ यहाँ छैन, यहाँदेखि लगभग 1 किलोमिटर पर छ। विवाद आज यहाँ धेरै, आज मात्र होइन, धेरै दिनदेखि एउटा विवाद के चुलिएको छ भने जुन यो शिशु शिक्षा केन्द्रको यहाँ भान्साघर बनाइयो, यो भान्साघर बनाइँदाखेरि यहाँको ल्यान्डलर्ड जो जमिनी मालिक छ, जमिनी मालिकबाट सुरुमा आपत्ति भएन। भनौँ आमा जमिनका मालिक थिए अनि त्यस समय तत्कालीन समयमा शिशु शिक्षा केन्द्रका एउटा कमिटीलाई उहाँहरूले एउटा मन्जुरी पत्र दिएका थिए। मन्जुरी पत्रमा के गलत भइरहेछ भने 8 डेसिमल जमिन दिएको छ केन्द्रलाई, तर कुन ठाउँको जमिन हो त्यो भनेर लोकेट गरिएको छैन। अनि अर्को कुरो जसलाई दियो कुन कमिटी थियो, केन्द्रको एउटा कमिटी हुन्छ सञ्चालन समिति, त्यो सञ्चालन समितिमा नाम छैन अनि साक्षीमा नाम छैन, उत्तराधिकारीहरूको यहाँ नाम छ अनि यतापट्टि एउटा जसको नाम छ हस्बेन्ड र अनि श्रीमतीको नाम छ। अनि अब यो जुन जमिन छ यो जमिन चाहिँ उहाँको छोरी जुनुको नाममा चाहिँ यो स्थानान्तरण भइसकेको छ, नाम सारिसकेको छ। र फिलहाल आइसकेपछि चाहिँ अहिले बर्खाझरी चलिरहेछ। जुन पर शिशु शिक्षा केन्द्र चलिरहेको छ त्यो चाहिँ एकदमै जीर्ण अवस्थाको भत्किने अवस्था भइरहेको छ। त्यहाँ जमिनको कागज नहुँदाखेरि यो जमिन उहिले नै जुन दान गरेको जमिन थियो त्यहाँ चाहिँ यो भान्साघर लिएर बनाइयो। अनि अब फेरि त्यहाँ पढाउन नसक्ने स्थिति हुँदाखेरि चाहिँ त्यहाँबाट सम्पूर्ण यो टिनहरू भत्काइएर यहाँ ल्याएर अब एउटा जुन सानो कटेरो जस्तो बनाइयो। अनि यो भान्साघरलाई चाहिँ पढाइने ठाउँ अनि त्यसलाई चाहिँ किचन बनाउने यहाँ एउटा परियोजना चल्यो। अनि त्यसको साथसाथमा एउटा शौचालय पनि आयो पञ्चायतबाट। अनि त्यो शौचालय निर्माण गर्नको निम्ति चाहिँ टोयलेटको निम्ति जब खनिँदै थियो तब यहाँका जुन मालिक, जमिनका मालिक जुनु नामक उहाँले चाहिँ आपत्ति जनाउनु भयो। यो आपत्ति जनाइएपछि आज केटिभी यहाँ टिम आएर पञ्चायतका जुन शिशु शिक्षा केन्द्रका सुपरभाइजर, यहाँका समाज अनि जुन क्लब, यी सम्पूर्ण मानिसहरूलाई लिएर लामो तर्कतर्की भयो, लामो कुराकानी गर्यो, चर्चा परिचर्चा गरे बापत निचोडमा चाहिँ यो आएको छ कि अब सम्पूर्ण जुन यो ठाउँ छ, जुन 8 डेसिमल जमिन भनेर दिएको थियो, त्यो अब उहाँहरूले नलिने, शिशु शिक्षा केन्द्रले नलिने, जुन यो भान्साघर बनाइयो अब यहाँ पनि यो नगरिदिने, हटाइने, अनि जहाँ पुरानो शिशु शिक्षा केन्द्र थियो त्यही नै नयाँ भवन बनाएर, त्यही नै टोइलेटहरू बनाएर त्यही नै सञ्चालन हुने उहाँहरूको अडान छ। अनि यता जमिन मालिक पक्षबाट जुनु नामक जुन महिला हुनुहुन्छ, उहाँले पनि यो निचोड गर्नुभएको छ कि आफूलाई नसोधिकन जुन यो दुईटा, एउटा किचन बनाउने र जुन एउटा टोइलेट खन्ने जुन एउटा दुस्साहस गरे भनेर उहाँको आरोप छ। कोही मानिसहरूले नसोधिकन अनि उनीहरू विरुद्ध चाहिँ म कोर्टमा जान्छु या मुद्दा लगाउँछु भनेर उहाँ यो निर्णयमा चाहिँ पुगेको छ। आउनुहोस् यहाँ, जुनु के हो तपाईँको नाम? जुनु माया राई, अलिकति आउनुहोस् यहाँ, यता आउनुहोस्, यतापट्टि फर्किनुहोस्। निचोड त्यही हो तपाईँको। अब यहाँनिर तपाईँले नदिने नमिल्ने पक्षमा चाहिँ तपाईँ आयो, धेरै घन्टौँसम्म यहाँ मिलाउने कुरा हुँदा पनि मिलिएन होइन। यहीँ स्कुल सञ्चालन हुन्छ, अब तपाईँलाई यहीँ एउटा काम गर्ने एउटा के पनि व्यवस्था पनि गरिन्छ भनेर कुरा राख्दा पनि अब त्यहाँ पनि तपाईँ मिल्न चाहनु भएन। अनि तपाईँको लास्ट टेक नै यही थियो, मलाई नसोधिकन जमिनमा किन दखल गर्यो, किन यस्तो कामहरू गरिँदैछ, अब म उनीहरू विरुद्ध केस लड्छु भन्ने तपाईँको यही टेक थियो। यही टेक नै क्लियर होइन कि के हो?
सो यसमा चाहिँ खास कुरा भन्नुपर्दाखेरि चाहिँ अब मैले पनि धेरै कुरा सोचेर ब्याकग्राउन्ड पनि हेर्नु पर्यो है। यो चाहिँ नसोच्नु, उहाँलाई मैले धम्की दिएको पनि होइन, मैले सत्यको खोजी गरेको, सही कुरा मैले गरेको। एउटा शिक्षकको निम्ति कुनै पनि शिक्षा डिपार्टबाट कुनै आउँछ भने त्यसलाई सही उपयोग हुनुपर्छ। एउटा जुनै पनि गभर्मेन्टले त्यसै बसेर खानुको लागि सेलेरी दिएको होइन। कुनै पनि एउटा गभर्मेन्टले दिएको जुन कुराहरू यहाँ देखिरहनु भएको छ, यो साइन्टिस्टहरू यसरी फिट गरिएको छ है। र पनि मैले अन्डरस्ट्यान्डिङमा म बसेँ, तर आजसम्म मलाई थाहा छैन सुपरभाइजर को हो, एसएसके को। टिचरहरू त मेरै ग्राम जिपी सन्तोक ग्राम जिपीकै।
अनि आज तपाईँले थाहा पाउनुभयो सुपरभाइजर को भनेर होइन?
हजुर हजुर। तर किन मैले थाहा पाउनुको रिजन पनि यस्तो छ नि त, यत्तिका वर्षहरूमा चाहिँ यो ठाउँमा थियो भन्ने कुरा त उहाँहरूलाई थाहा थियो त। नानी कति छ, नानीहरूको फन्ड आएको फन्ड त्यो नानीले सही पाएको छ कि छैन, त्यो किचन कहाँ बनिएको छ भने आजसम्म किन आउनु सकेन? यो मेरो एउटा सोधाइ। अर्को दोस्रो सोधाइ,
जमिन दिए तापनि यत्रो दिनसम्म यहाँ स्कुल किन बनिएन त भन्ने पनि तपाईँको ठिकै हो।
किन भिक्टिमाइजमा राख्यो, युजलेस किन राख्यो, के को लागि बनाएको यो, के को लागि बनाएको यो? जो पनि कुनै पनि डिपार्टको जो पनि छ, यसको हेरेसमेन्ट जोहरूमाथि छ, योहरूले उहाँहरूको लागि चाहिँ एउटा निर्णय एउटा विकासको लागि दिन्छ भने विकसित भएको हुनुपर्छ भन्ने एउटा त्यो उनीहरूमा जुन छ सिकेको त्यो रुलभित्र त्यो फलो किन गर्दैन? अन्त
आज अहिले अन्तिममा आएर फेरि तपाईँलाई नसोधिकन उता आपत भयो, यहाँ आएर भत्काएर बस्ने।
यस्तो गर्यो। हजुर हजुर हजुर। अब सुन्नुहोस्, अहिलेको डिसिसनमा पनि म यही नै आवेशमा आएर कुरा गर्नु चाहन्न। अहिलेको डिसिसनमा पनि म यही कुरा भन्दैछु। अब अस्ति पढाइरहेकोबाट यता सारिसक्यो, त्यो मलाई भन्नु छैन। यो ल्यान्ड यहाँ देख्नुहुँदैछ है, अघि नै लिइ पनि सक्नु होला, यो ल्यान्ड हो। उहाँहरूको पेपर अहिले म देखाउँदिनँ, अझ पनि मलाई अलिकति सोच्ने टाइम दिनुहोस्, म के गर्नुपर्छ अझ डिसिसन म राम्रो लिन्छु होइन, म सोच्छु। तर उहाँहरूको अत्याचार पनि कस्तो हुन्छ भने एउटा डेभलपको लागि आएको त सबैले मिलेर एउटा विकासको लागि आएको हो नि यो। के एकअर्कालाई मारेर कोही कमिसन खानेमा, कोही नानीको आएको फन्डहरू थाहा नदिँदा पनि हुन्छ, नानीहरू नै छैन भन्नेमा त्यसको लागि गरेको हो। त्यो हेर्ने काम सुपरभाइजरको अरे, एसआई डिपार्टमेन्टमा जाँदा एसआईले 150वटा हेर्नुपर्छ अरे, त्यो त उनीहरूको ड्युटी हो नि। हामी ग्राम जिपी ग्रामवासी त जाने हो पञ्चायतमा, पञ्चायत मार्फतमा हुँदैन त्यहाँ कुनै काम भन्ने जाने हो एसआई डिपार्टमेन्टमा, एजुकेसन एसआई, त्यहाँबाट भएन भने ब्लकमा, तर ब्लकको बिडिओ त्यहाँबाट ट्रान्सफर होस्, म चाहिँ यही चाहन्छु। यो क्लेम गर्छु म। रिजन पनि म भन्न चाहन्छु, मैले जुन कुरा लेखेर दिएको थिएँ 17 तारिकको दिन, त्यसको कुनै निकाय आजसम्म भएन। आज न त भिडियो नै झर्छ, न त एसआई डिपार्टको एसआईले आउँछु भनेर ऊ नै आउँछ। आजको दिनमा चाहिँ किन हौ यस्तो? उनीहरू टाउकेहरू, उनीहरूको हेरेसमेन्ट छ, उनीहरूले आएर चेक गरेर त्यसको सही सजेसन लिनु सकेको हुनुपर्छ। आज डिपार्टमेन्ट एउटा बसिसकेपछिदेखिलाई त्यो भूमिका किन निभाउँदै छैन? आज मन परी चलेर हुँदाखेरि के हामी गरिबहरूलाई चाहिँ, गरिबको नाम चाहिँ गरिबको, खाने चाहिँ उनीहरू चौकीमा बसेर सही काम किन गर्दैन? यो मेरो सोधाइ एउटा होइन। अन्त यहाँ चाहिँ विशेष यो हजुर
अच्छा, यत्रो बैठक भयो, सबै समस्या लिएर हामी कुराकानी गऱ्यौँ। अब अन्तिम निचोड, अन्तिम लाइन तपाईँको के हुन्छ त?
अन्तिम लाइन अघि मैले भनिहालेँ, म मिल्दिनँमा म पुगेँ। अहिले पनि अझ पनि म डिसिसन लिन्छु, मैले भने नि अब यसमा आएर अहिले म बोल्दिनँ। मलाई मन दुखेको कारण यो यति बनिसकेपछि यो युजको लागि हो, युजलेसको लागि होइन। तर यतिको दिन चाहिँ यो सुपरभाइजर कहाँ गएको थियो? यो के को लागि बनाएको भने किन सोधेन, किन खोजी गरेन, किन सोधेन? प्रेसिडेन्टज्यू अहिले म देख्दैछु अनुहार, त्यो मान्छेहरू त्यो बडीमा बसेको चाहिँ खानुको लागि मात्रै हो।
ड्युटी is duty, किन गरेन? भिक्टिमाइज गराउँदैछ नि त हामीलाई। तर म यति नै एक्लैले आवाज उठाएको छु आज यहाँनिर, मेरो ब्याकमा कोही पनि छैन होइन।
होइन, अब तपाईँ के चाहनुहुन्छ?
अब त्यति भएर पनि यो बन्यो, यो अहिलेसम्म छैन, देखिहाल्नु भयो। यो बेन्चीहरू आएको पनि हिजो अस्ति नै होला, पर भत्काएर लिएर आयो।
भयो।
अब हेर्नुहोस् है, मलाई के कुरा पनि मन पर्दैन। अब स्कुले पनि छैन स्कुल बनाउने, अब कुरा त्यहाँ पुग्दैछ, अब त्यहाँ वरिपरिको नानी छ त्यहाँ दिने भन्छ, तर यो किन बनायो त? यहाँ यत्रो त भइसकेपछि त उनीहरूले सही सल्लाह मतले होइन, मलाई एउटा सजेसन गराएर उनीहरूले भनेको म मिलेकै थिएँ, अहिलेसम्म म अन्डरस्ट्यान्डिङमै थिएँ। म पनि त समाजसेवकै हो, समाजको भलो नै चाहन्छु नि त। तर यही समाज भन्दाखेरि पनि यो टिचरहरू जो चाहिँ एउटा यसको कमिटी पनि छैन, केही पनि छैन, त्यो मान्छेहरू चाहिँ नसोधिकन मेरो ल्यान्डमा आएर मन परे चाहिँ किन गर्दैछ, यो चाहिँ म भन्छु। के त मलाई देखाओस् गिफ्टेड पेपर, रेजिस्ट्रेसन भएर डिसिआर काटेको हुनुपर्छ, खतेन नम्बर भएको पत्र पछारोस्। म यति 8 डिसमल त होइन कि 10 ताले बिल्डिङ ठोक्ने जग्गा पनि दिन्छु, मेरो भन्नु केही छैन होइन। त्यहाँबाट हिजो अस्ति फिलहाल अब परबाट यता लियो, अब फेरि अहिले मैले जब यो जब मैले खोजिनँ गरिनँ तबसम्म सुपरभाइजर चुपचाप, अनर कस्तो छ देख्नु छैन, डिपार्टमेन्टमा बस्ने बिडिओहरूलाई मैले लेखेर दिँदाखेरि त्यसको निकाय पनि गर्नु नसक्ने, कसको लागि बसेको तिनीहरू?
यताबाट उता।
गभर्मेन्टले कस्तो कस्तो मान्छे चाहिँ राखिदिएको डिपार्टमा, घोटाला भ्रष्टाचारको लागि राखेको कि सही विकास गर्नुको लागि राखेको? एकपल्ट जो कोही पनि आएर उनीहरूलाई भनेपछि अहिले मलाई थाहा छ हरेक डिपार्टमेन्टमा आउँछ यो हेरेसमेन्ट त, मलाई थाहा छ होइन। आउनु बित्तिकै चाहिँ अन्त बाँच्नुको लागि चाहिँ यसरी त्यसलाई जा यसलाई जा, अहिले लास्टमा लडाउँदैछ कसलाई? गाउँको लागि लडाउँदैछ नि त, गाउँलेलाई लडाउँदैछ। टिचर टिचर भन्छ, सुपरभाइजरलाई भन्ने टिचरहरूले यो गरे त्यो गरे अरे, उसको पनि त फर्स्ट थियो यो बनिने बेलामा कस्तो जग्गामा बनाउँदैछ होइन, कसको एरियामा ल्यान्ड कति भएको छ, कागजपत्र कस्तो छ भनेर खोजेर उसले त्यो हेरेर गर्ने काम थियो कि है। चाहे म राइट चाहे म गलत त्यो त मलाई थाहा छैन, तर मलाई लागेको गुनासो यति हो। आज त्यति मात्रै नभएर यहाँ गाउँकोहरूलाई पनि थाहा थियो नि त, जो चाहिँ टिचरहरू थियो आजसम्म खानेले गरिरहेको थियो रोजीरोटी, अब आफ्नो आफ्नो नलेज अनुसारले जुन चाहिँ गभर्मेन्टबाट पायो, म अन्डरस्ट्यान्डिङमै थिएँ, यो पानीहरू पनि युजलेस भइरहेको छ। यो हेर्ने काम त टिचरको मात्रै होइन, डिपार्टको पनि हो।
होइन, अब तपाईँ के चाहनुहुन्छ?
जुन जग्गामा अब चाहिँ यो पनि बनाए।
यहाँ स्कुल बनियोस्, यहाँ नानीहरू आएर पढोस् होइन, यहाँ टोइलेट बनियोस्, किचन बनियोस् भन्ने चाहनुहुन्छ?
अब यो बारेमा चाहिँ मैले अघि भने म यसमा आएर म अहिले डिसिसन लिँदिनँ, जुन डिसिसन म लिन्छु सोचेर लिन्छु बस। तर म यति नै रिक्वेस्ट गर्छु, त्यो होइन कि सुपरभाइजर पनि म त साँच्चै चिन्दिनँ, सुपरभाइजर पठाए डिपार्टमेन्ट को हो म चिन्दिनँ, आजसम्म कहाँ गएको थियो, यो छ मेरो एउटा क्वेसन।
तपाईँलाई आपत्ति सुपरभाइजरसित हो कि यहाँनिर शिशु शिक्षा केन्द्र सञ्चालन हुनु पर्छ या पर्दैन भन्ने हो, केमा हो?
यहाँ यो यहीभित्रबाटै यो पर्छ पर्दैन, पर्छ भने त विकास भएको हुनु पर्यो नि, सही काम गरेको हुनु पर्यो होइन। यो युजलेसको लागि बनाउँछ भने किन लु युजले अब त्यो पनि यसो परिपक्व छैन, मलाई नसोधिकन फेरि फाल्टुमा पनि गएको छ। हेर्नुहोस् त्यहाँ
अच्छा, सुपरभाइजर तपाईँ आउनुहोस् त एकछिन यहाँ। अच्छा, तपाईँको नाम?
नमस्कार, मेरो नाम दिलु तामाङ हो। म एसएसके एमएसके को सुपरभाइजर है।
कति वर्षदेखि हुनुहुन्छ?
म 2010 देखिको चाहिँ यता सुपरभाइजरमा आएको। पहिला यो चाहिँ 2014मा।
यो कहिले बनाइएको? ए, 14मा बनाएको हो। इस्टाब्लिस चाहिँ 2003मा। यो चाहिँ पर हो होइन, पर जहाँ चल्दैछ है।
हजुर, पर पुरानोमा चल्दै थियो। अन्त यहाँ चाहिँ अब
स्टार्टिङ चाहिँ यो, तर यो भवन चाहिँ 15मा यहाँ बनाइयो, यो किचन चाहिँ।
हजुर हजुर, अब यसको चाहिँ के छ भने अब पर पुरानोमा थियो, पुरानोमा हामी आएको सबै, हामी अस्ति म अप्रेलमा पनि आएँ होइन। अब यो ल्यान्ड विवाद पहिलादेखि नै हुँदैछ भन्ने त मलाई थाहा थिएन यसमा। अब हामीले चाहिँ किचनको चाहिँ एउटा एनओसी मागेको थियौँ होइन, अब सबै डिपार्टमेन्टबाट किचन दिने भनेर। अन्त उहाँहरूले चाहिँ अब दिनुभएको रहेछ होइन। उहाँहरूको त्यो हेरेर, हजुर, कागज हेर्दा चाहिँ थाहा पायो।
कागज हेर्दा चाहिँ थाहा पाइयो।
अन्त उहाँ हेरेर चाहिँ अन्त उहाँहरूले सबै ओके छ, ठिक छ भनेर चाहिँ त्यसकै आधारमा चाहिँ यहाँ किचन बन्यो।
यो बनाउँदाखेरि परिवारलाई सोध्नुभयो? 2015मा जब यो बनाउनु भयो त्यति बेला सोध्नुभयो?
होइन, यो चाहिँ यता हाम्रो यता मिड डे मिल कमिटी होइन, हाम्रो यता एमसी छ, टिचरहरू छ, त्यसमा त अब म यता आएन। अन्त त्यसमा उहाँहरूले नै मिटिङहरू राखेर उहाँहरूले नै उयो गरेर चाहिँ
यो कसले बनायो त्यति बेला? बनाउने को छ?
यो चाहिँ होइन, यो टिचरहरूले नै मिलेर बनाएको। अब टिचर।
टिचर को छ? एकछिन बोलाइदिनुहोस् त यहाँ।
विकास दादा आउनु अरे,
लु, एकछिन आउनुहोस् त, को छ?
टिचर यहाँ उहाँ।
आउनुहोस् त, तपाईँ पनि हुनुहुन्छ। यो चाहिँ बनाउने चाहिँ तपाईँ
हजुर नमस्कार, म यहाँ मेन्जुङ बस्ती एसएसके को इन्चार्ज हो।
इन्चार्ज हुनुहुन्छ, यो बनाउने तपाईँ?
यो बनाउने चाहिँ म देखरेख चाहिँ गरेँ, बनाउने चाहिँ यहाँ जमिनदाता नै हो, उहाँको हातबाट चाहिँ बनिएको मिस्त्री चाहिँ।
होइन होइन, यो मिस्त्री होइन, जब यो ल्याइयो यो जमिनदातालाई सोध्नुभयो यहाँ बनिँदैछ भनेर?
हजुर हजुर हजुर, जमिनदातासँगै काम गरेको, उहाँको हातले काम गरेको यो चाहिँ।
अच्छा, हो,
नो, जमिनदाता ल्यान्ड चाहिँ म हो, ल्यान्ड मेरो नाममा छ।
कसरी? होइन, त्यति बेला त आमाको नाममा
बाबा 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 बाबाले गर्नुभएको अरे काम चाहिँ।
यो नाम होइन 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 होइन, जब जुन तपाईँको अहिले कागजमा तपाईँको नाम चाहिँ कहिले सर्यो?
यहाँ हेर्नुहोस्, यो बाबाको मलाई यो पहिला यो पेपर चाहिँ नि, यो पेपर चाहिँ तपाईँलाई म देखाइदिन्छु। यो बाबाको त ल्यान्डै छैन।
यो तपाईँको नाममा चाहिँ कहिले सारेको?
यो तपाईँको म डेटै हेरेर भनिदिन्छु र कतिमा रहेछ। 21मा बनाएको हो होइन, तर हजुर 2021मा नोटिस आमाको हुनुहुन्थ्यो, आमाको छ,
2021मा चाहिँ यो तपाईँको नाममा आयो, पहिला चाहिँ आमाको नाममा थियो। भनेपछि 2015मा बनाउँदाखेरि चाहिँ आमाको नाममै थिएछ।
आमाकोमै थियो,
भनेपछि तपाईँसित होइन आमासितै कुरा भएको होला कि के हो?
हजुर, आमा बाबा चाहिँ अब त्यति बेला चाहिँ उहाँको बाबा हुनुहुन्थ्यो, यस्तो मेसन काम पनि गर्नुहुन्थ्यो।
आमालाई
अन्त म के अरे जमिन दिँदैछु, म त्यतिको बनाउनु म पनि जान्दछु, म बनाउँछु भन्दाखेरि चाहिँ उहाँ र म भएरै बनाएको।
बनाइदिनु भयो। एकापट्टि स्कुल केन्द्र अनि एका देशमा फेरि भान्साघर,
हजुर हजुर।
यो चाहिँ के सोचेर बनाउनु भएको?
यो सोचाइ चाहिँ कस्तो भयो भने जति बेला केन्द्र थियो पर थियो छ, त्यति बेला चाहिँ उहाँ त्यहाँको चाहिँ हामीले एनओसी पाएन कि अब ल्यान्डको डकुमेन्टै पाएन, किनभने त्यहाँको लहरे पट्टा रहेछ, बाउ बाजेको पालामा रहेछ, अहिले नातिहरूको पालामा चाहिँ नामजारी छैन रहेछ डकुमेन्टमा, ल्यान्ड डकुमेन्टमा। र हामीले माथिसम्म सोद्धा र सुपरभाइजरलाई सोद्धा चाहिँ त्यस्तो चाहिँ हुँदैन, अहिले जसको हातमा जो मान्छे प्रेजेन्ट छ उसकै नाममा चाहिँ डकुमेन्ट हुनुपर्छ भन्दाखेरि चाहिँ हामीले यहाँ आएर उहाँलाई माग्दाखेरि चाहिँ उहाँले एकै वचनमा दिनुभयो र काम पनि उहाँले गर्नु हुँदाखेरि यो सहमतिमा चाहिँ हामीले बनाएको।
अच्छा, 2003मा त्यहाँ शिशु केन्द्र चलिरहेको थियो। सम्झौता चाहिँ कहिले भएको थियो?
सम्झौता चाहिँ यहाँको सम्झौता चाहिँ 2014मै भएको
2014 होइन 11 होला सायद।
होइन।
अनि यो जुन मन्जुरी पत्र तपाईँहरूलाई दिएपछि 2011 होला,
धेरै हो यो पत्र त
यो अनि यहाँको एनओसी चाहिँ उहाँले 11मा दिनुभएको।
11 हो, किनभने यो एनसी स्टाम्प निकालेको 11, त्यही त मैले भन्दैछु त, 11मा चाहिँ तपाईँले एनओसी दियो र त यो बन्यो, 15मा बन्यो नि त।
हजुर बन्यो। हजुर हजुर हजुर
2003देखि सञ्चालन भइरहेको छ नि त, त्यहाँ सञ्चालन भएको नि त।
हजुर हजुर त्यहाँ भयो। हजुर
जब यहाँ दिइसकेपछि अब किचन पनि यहाँ बनाइयो होइन, तपाईँहरूलाई लागेन कि त्यहाँ जमिन पनि छैन, हामीले स्कुलै यहाँ सार्नुपर्छ, किचनभन्दा अघि नै यहाँ बरु सेन्ट्रलै बनायो, त्यहाँ ठिक पनि छैन, सबै यहीँ बनाउनुपर्छ भन्ने त्यति बेला लागेन तपाईँलाई?
हजुर। त्यति बेला चाहिँ लाग्यो, तर यस्तो थियो कि समस्या चाहिँ एउटा ठुलो खोला छ त्यहाँ बिचमा आउजाउ गर्नेमा, अन्त नानीहरू मसिनो छ भनेर अब यहीँ एउटा सानो उयो डेरा जस्तो बनाएर त्यहाँ गरौँ न, यो नानीहरू यहाँ हुन्जेल चाहिँ बादमा चाहिँ पछि स्कुलहरू फन्डहरू आयो, कन्स्ट्रक्सन भयो भने चाहिँ यहाँ परै जाउँ किचन भएकोमा भन्ने सल्लाहले चाहिँ हामीले पर चलाएको।
जबसम्म त्यो खोलाको समाधान हुन्थेन यो किचन युजलेस थियो।
हजुर हजुर
अनि यो चाहिँ के भएर सोच्नु भयो तपाईँहरूले? एका देशमा उयो छ, किचन त बनायो तर यो किचन युजलेस भएर जान्थ्यो जबसम्म त्यो खोलाको समाधान हुँदैन, जबसम्म नानीहरू आउजाउ गर्नु सक्दैन तबसम्म यो किचन बनाएर फाइदा छैन भन्ने त्यति बेला तपाईँहरूको माइन्डमा लागेन?
हजुर हजुर।
अनि सुपरभाइजर तपाईँले त्यति बेला सोच्नु भएन?
होइन, यही कारणले नै मैले चाहिँ अब तपाईँहरूको यहाँ किचन छ होइन, तपाईँहरूले यहीँ सार्नुहोस्, किनभने पानीको पनि आएको रहेछ।
यहाँ गर्नु भन्नुभएको,
अब पानीको हामी पछि डाइरेक्ट उयो हुन्छ पछिबाट, अन्त सबै आएको रहेछ, अब यहीँ नै चलाउनु पर्छ। तर अब भनेर चाहिँ मैले नै उयो गर्नु लगाएको नि त यहाँ सरहरूलाई।
सिफ्ट गर्नु लाउनु
तर अब यहाँ ल्यान्ड डोनरले अब है हाम्रो बहिनी रहेछ, अब बहिनीले चाहिँ अब उहाँहरूले चाहिँ अब सोध्नु पर्थ्यो होइन, तर अब उहाँहरूले सोध्नु भएन रहेछ।
तपाईँहरूले नसोधिकन चाहिँ फेरि त्यहाँ भत्काराले डङ्कीटङ्क बनाउँदा उहाँले आपत्ति जनायो।
आपत्ति जनाउनु भएको।
त्यो मात्रै रहेछ खास कुरा चाहिँ।
त्यसमा तपाईँहरूले एपोलाइज गर्नुभयो।
यसमा हामीले गएर माफ माग्यौँ, सरी बहिनी हामीले यो भुल भएछ, तर अब तिमीले दिँदैनौ भने चाहिँ हामी त्यो तिम्रै प्रेजेन्टमा चाहिँ त्यो भत्काएर पनि हामी सालेमले गरिदिन्छौँ, केही छैन, हामीसँग चाहिँ अब तिमीसँग चाहिँ हामी कम्प्रोमाइज गर्नु आएको भनेर चाहिँ हिजो म उहाँसँग कम्प्रोमाइज गर्नु गएको।
दर्शकबिन, कुरा यहाँ आएर सकिँदैन। अब उहाँहरूले यहाँबाट छोडेर जाने निर्णय आज सभामा बैठकमा एउटा आफ्नो टेक सुनायो। अनि उहाँले पनि भन्नुभएको छ यदि चलायो भने स्कुल यहाँ चलाओस् त भन्नु हुँदैछ, तर मलाई एउटा जुन हिसाबले एउटा दबाउने काम गर्यो उहाँको भनाइ त्यो चाहिँ किनभने नसोधिकन यसरी बनाउँदा आफूलाई यहाँ दबाइएको महसुस गरिरहेको छ। तर अब चाहिँ फेरि त्यहाँबाट स्कुल यहाँ सारियो भने त्यो शिशु शिक्षा केन्द्रमा चाहिँ एकैजना नानी छ, एकैजना नानीलाई पढाउन दुईजना त्यहाँ शिक्षक छन्। अब त्यो एकजना नानी पनि यति टाढो यहाँ पढ्न नआउने कुरा यहाँ सुनिँदैछ। अनि यहाँ बनाइएपछि शिशु शिक्षा केन्द्र यहाँ बनाइयो भने त्यो खोला तरेर उताको गाउँको नानीहरू यहाँ नआउने, किनभने भोलिको दिनमा नानीहरू अझै ज्यादा उता छ यता भन्दा चाहिँ भनेर पञ्चायत सदस्यको कुरा छ। फेरि यहाँ अहिले नवनिर्माण जुन पञ्चायत बोर्ड छ पञ्चायतको, यसका अहिले यहाँ पञ्चायत सदस्य हुनुहुन्छ, उहाँलाई पनि आज हामीले बैठकमा बोलायौँ, उहाँसित कुराकानी गऱ्यौँ। उहाँले जुन एउटा परियोजना ल्याउनु भएको छ स्कुलको निम्ति शौचालय, त्यो पनि अब उतै बनाउने अनि यो सबै यहाँबाट हटाएर उतै सञ्चालन गर्ने भनेर पञ्चायत सदस्यको उहाँको भनाइ छ। आउनुहोस् त एकछिन। तपाईँको नाम?
मेरो नाम
अलिक तल आइदिनुहोस्। हजुर, के भन्नुभयो?
मार्था भुटिया।
मार्था भुटिया, पञ्चायत सदस्य तपाईँ।
सन्तुक ग्राम
सन्तुक ग्राम पञ्चायत उपप्रधान पनि हुनुहुन्छ।
उपप्रधान पनि।
अच्छा, अब चाहिँ के छ यहाँ, उहाँहरूले भन्दैछ, यहाँ एकापट्टिले भन्दैछ यहीँ स्कुल चलायो भने पनि चलाओस् होइन, यहीँ स्कुल सञ्चालन राम्रोसित भयो भने तपाईँ दिनुहुन्छ, सञ्चालन दिनुहुन्छ कि दिनु हुँदैन? तपाईँले लामो नभनिदिनुहोस् कि यहाँ स्कुल सञ्चालन राम्रोसित कमिटी बनाएर सञ्चालन भयो भने दिनुहुन्छ कि दिनु हुँदैन?
त्यो निष्कर्ष चाहिँ म सोचेर भन्छु।
सोचेर भन्नुहुन्छ। तपाईँ के चाहनुहुन्छ? तपाईँ के कसरी मिलाउन चाहनुहुन्छ?
हजुर, मैले चाहिँ खास गरी यहाँ एसएसके चाहिँ पुरानो माथि थियो है, त्यहाँ माथि चाहिँ अलिकति गाउँ बाक्लो पनि थियो, त्यहाँनिर चाहिँ चलि नै रहेको थियो। त्यही अनुसारै मैले एउटा स्किम यो के भन्छ लिएर आएको थिएँ। त्यहाँदेखि मैले सरहरूलाई सोद्धाखेरि सरहरू पनि ओके नै भन्नुभएको थियो। त्यहाँदेखि बिचमा चाहिँ फेरि सरहरूले यहाँ तल बनाउनुको लागि चाहिँ यहीँ तल बनाउँछु भनेर चाहिँ सार्नु हुँदाखेरि चाहिँ यो टोइलेट सार्ने हुँदाखेरि चाहिँ आजको दिनमा यो कुरा उठेर आएको।
त्यो सार्दाखेरि चाहिँ तपाईँले आपत्ति जनाउनु भएन, त्यहीँ बनाउनु
होइन, मैले चाहिँ भनेको सरलाई।
त्यहीँ बनाउनुपर्छ, यहाँ हुँदैन भन्नुभयो।
भन्दाखेरि हजुर, सरलाई भन्दाखेरि सरले भन्नुभयो होइन हाम्रो किचन तल छ, हामीलाई माथिबाट नै अर्डर आएको छ, तलै बनाउनु पर्छ भन्नुभयो हो। अन्त त्यसमा अब मलाई त हो अब उनीहरूको उयसमा थाहा छैन। अन्त र मैले काम ल्याएँ, मैले काम ल्याएर चाहिँ हाम्रो गाउँकै दाजुभाइहरूलाई दिएको थिएँ। त्यहाँदेखि उहाँहरूले आएर यहाँ थाल्नुभन्दा अगाडि चाहिँ त्यहाँदेखि यो कुरा यसरी निक्लेर आएको।
अब यहाँ शिशु शिक्षा केन्द्र चाहिँ यहाँ सञ्चालन हुनु ठिक कि त्यहाँ ठिक हो?
मैले देख्नुमा चाहिँ माथि नै ठिक छ, किनभने त्यहाँनिर चाहिँ अलिकति गाउँ बाक्लो पनि छ, नानीहरू पनि छ हो।
भोलिको दिनमा नानीहरू आउनु सक्छ भन्ने सम्भावना।
आउनु सक्छ, हजुर। यहाँ पनि आउनु सक्छ, तर यहाँ चाहिँ अलिक निकै तलै परेकोले गर्दाखेरि फेरि यहाँनिर अब डकुमेन्ट्समा पनि यताउता भइरहेको छ हो। फेरि आइन्दा यस्तो नहोस्, माथि हो भने चाहिँ माथि अब माथि गर्दाखेरि पनि अब अहिले यहाँ जुन चाहिँ यो पुरानोमा भएको जस्तो चाहिँ नहोस्। अब हामी जति जे गर्छ लेखापढी राम्रोसँगले गरेर है, गाउँको एउटा समाज कमिटी म बसेर नै अब माथि पनि उयो गर्नेछौँ।
दर्शकवृन्द, सन्तुक ग्राम पञ्चायतको एउटा मेन्जोङ बस्ती जुन यो अहिले भान्साघर बनिएको, शिशु शिक्षा केन्द्रको भान्साघर बनिएको ठाउँमा चाहिँ केही माने कम सङ्ख्यामा यहाँ मानिसहरू छन्, कम जनसङ्ख्यामा, अनि नानीहरू पनि कम्ती छन् भन्ने उहाँहरूको लाइन। यो खोला उतापट्टि चाहिँ धेरै नानीहरू छ। भोलिको दिनमा सम्भवतः नानीहरू बढ्ने एउटा जुन सम्भावना, केन्द्रलाई अझै राम्रोसँगले बढायो भने, अलिक राम्रोसँगले सञ्चालन भयो भने चाहिँ नानीहरू बढ्छ, त्यहाँबाट स्कुल जान अन्य ठाउँ साह्रो पर्छ भन्ने चाहिँ उहाँहरूको जुन एउटा टेक हो। अनि रह्यो कुरा यो बर्खामा खोला बढ्ने, त्यो त तपाईँहरूलाई हामीले पहिलेदेखि नै निकै वर्ष अघि देखाइरहेका छौँ कि जुन मेन्जोङको जुन यो सन्तुकको जुन त्यो खोला छ त्यसले चाहिँ दुईटा गाउँलाई कसरी विच्छेद गराइरहेको छ भन्ने छ। सुरुदेखि नै हामीले तपाईँलाई यो बताइरहेको छौँ। त्यसको समाधान अहिलेसम्म पनि निस्कन सकेको छैन, भलै पछि निस्कन सक्ला, तर त्यसले गर्दाखेरि चाहिँ अब यो समस्या के भइरहेछ भने यहाँनिर जमिन पाइएको ठाउँमा यहाँ शिशु शिक्षा केन्द्र बनाइयो भने उताबाट नानीहरू आउन नसक्ने, एकैजना ती नानी पनि नआउने, अब यहाँबाट सारेर उतै लगिसकेपछि यताको नानीहरूलाई पनि भोलिको दिनमा साह्रो पर्ने, यो एकदमै कन्फ्युजनमा भइरहेछ भनौँ। दुईपट्टि गाउँकै एउटा यो विचार मिलेर चलायो भने ठिक होला, नत्र त एकदमै समस्या सिर्जना हुने अवस्था यहाँ देखिरहेको छ। अनि निचोडमा यति नै आएको छ। यत्रो घन्टौँ हामी बस्यौँ, चर्चा गऱ्यौँ, धेरै मिलाउने प्रयास गऱ्यौँ, तर अब चाहिँ जुनु राईले चाहिँ जो मालिक हुनुहुन्छ उहाँले चाहिँ अब यहाँ स्कुल चलाउने कुरामा चाहिँ सोचेर भन्छु भन्नुभएको छ। अब यदि चलाएन भने चाहिँ तपाईँहरूले यहाँबाट यो सबै भत्काएर लिएर जानुहुन्छ, के गर्नुहुन्छ?
अब यो त यहाँ एउटा अब कमिटी छ होइन, एमसी यहाँ गठन गर्छ नयाँ कमिटी। अब यो त म अर्डर दिनु त सक्दिनँ होइन, पहिला अब यहाँ किचन बनाइहाल्यो। मैले त अब के सोचेको थिएँ भन्दाखेरि यहाँ जुन बहिनीले अब चलाउनु दियो भने पनि ठिकै छ, यहीँ नै चलाउने।
नानीहरू लिएर आउने जिम्मा चाहिँ तपाईँहरूको?
नानीहरू लिएर आउने जिम्मा चाहिँ अब सरहरू हामी अब जसरी भए पनि है एउटा उयो गर्ने विचार थियो। तर अब यता अब यहाँनिर हुँदैन भने पनि उता चाहिँ अब यहाँ हाम्रो पञ्चायत मेम्बर उपप्रधानज्यू भनौँ, उहाँको भनाइअनुसार चाहिँ नानी चाहिँ पर नै उयो छ, गाउँ पनि बाक्लो छ। हुनु चाहिँ पर चाहिँ म गएकै हो। अब यहाँ चाहिँ यो बनाउँदाखेरि चाहिँ म एकपल्ट दुईपल्ट चाहिँ यहाँ आएर हेरेको हो अशोक सरकोमा आउँदाखेरि। त्यसले गर्दा मैले उहाँहरूलाई भनेको पनि हो बारम्बार, अब किचन एकतिर स्कुल एकतिर यो चाहिँ अब हुँदैन कि यो यहीँ नै एकै जग्गा हुनुपर्छ कि सबै कुरो अब यहाँ यो त्यति बेला त यो जमिनको विवाद उठेको थिएन। उहाँहरूले पनि जुन बहिनीले पनि अब एउटा गाउँको विकास भनेर सम्झेर ल्यान्ड है दिनुभयो, त्यसको लागि म बहिनीलाई त धन्यवाद दिन्छु। अब उहाँहरूको बाबाहरूले आफ्नै गाउँको विकास सम्झेर दिनुभयो। पहिला उहाँ एनओसी थिएन, तपाईँले अब जानकारी पाउनुभयो होइन, पछिबाट चाहिँ अब यो एनओसी बनिएको। तर अब पर गाउँ बाक्लो छ, अब परै बनाउने सञ्चालन गर्ने हो भने पनि यहाँको एउटा राम्रो कमिटी गठन गरेर स्कुलको अब टिचरहरूसँग गाउँले यता प्रधान सबै मिलेर गऱ्यो भने चाहिँ मेरोबाट चाहिँ केही छैन। अब म त गाउँलेको पनि कुरा सुन्नु पर्यो होइन।
उनीहरूले यो छोडेर परै अब सञ्चालन गर्छु, परै चलाउँछु उहाँहरूले भन्नुहुँदैछ, यसमा तपाईँलाई के आपत्ति छ?
यो कुरामा चाहिँ यस्तो हुन्छ, कुरा चाहिँ सही बोल्नु पर्दाखेरि चाहिँ त्यस्तै का खालको कुराले हो भने यो के खेलान्ची हो गभर्मेन्टको प्रोसेस चाहिँ के भन्नुहुन्छ? यो शिशु शिक्षा केन्द्र जब चाहिँ यहाँनिर यति बनिसकेपछि चाहिँ फेरि उता लाने, उतै यता ल्याउँदा यता, यो के हो गभर्मेन्टले दिएको प्रोसेस चाहिँ गभर्मेन्टलाई बेसी पैसा भएर? यही क्वेसन छ मेरो होइन। यदि गर्छ गाउँको लागि विकास हो भने त्यस्तो चाहिँ हुनु सक्दैन। जहाँ छ त्यहाँ आएर ड्युटी टाइममा आएको हुनु पर्यो, सुपरभाइजर या त्योभन्दा माथि उनीहरूको आफ्नो ड्युटी।
होइन, समस्या चाहिँ के भयो भने अब राम्रो सुन्नुहोस् है तपाईँ, समस्या चाहिँ के हो भने शिशु शिक्षा केन्द्र जहाँ थियो त्यहाँ भान्साघरको किचनको लागि यो प्रोजेक्ट आउँदाखेरि उहाँहरूको हातमा कागज थिएन, जमिन भाउको कागज थिएन। तर त्यति बेला चाहिँ तपाईँको आमाले जुन मन्जुरी पत्र दिएको थियो यो जमिन भनेर, उनीहरूको हातमा त्यो जमिन हुँदाखेरि चाहिँ जमिन यसो देख्दाखेरि चाहिँ त्यहाँ बनाऊ भनेर चाहिँ यहाँ बनाइयो। यहाँ बनाउँदाखेरि तपाईँलाई पनि त्यति बेला आपत्ति भएन है। अनि उहाँहरूको सोच पनि के थियो भने पछि स्कुल आउँछ, स्कुल पनि यहीँ बनाउने भनेर त्यो सोचले उहाँहरूले बनायो। तर वर्तमानमा आएर चाहिँ अब यो अहिले भत्काएर फेरि त्यो स्कुल सार्यो, यहाँ परकै सबै टिनहरू लिएर यहाँ बनाइयो। यो तपाईँलाई नसोधिकन त्यो बनाउँदा चाहिँ आपत्ति भयो। यदि त्यो सोधेको भए चाहिँ हामी यहाँ बनाउँछु अब स्कुल भनेर तपाईँलाई सोधेर बनाएको भए चाहिँ आपत्ति हुन्थेन, आपत्ति हुन्थेन। त्यो नसोध्नाले गर्दा त्यो कारणमा तपाईँलाई उहाँहरूले सरी पनि भन्नुभयो, माफी पनि माग्यो।
कि तर गर्नुभन्दा अघि सोच्नु पर्यो, अगाडिबाट धेरै
ल ठिकै छ, उहाँहरूले माफी पनि माग्यो। अब चाहिँ उहाँहरूले त बनाइ त हाल्यो, अब चाहिँ के गर्नु दिनु भने ती यहाँ शिशु शिक्षा केन्द्र यो त तपाईँहरूको अब आमाले बाबाको पालामा यो चाहिँ अब एउटा शिक्षाको लागि कुछ विकास होस्, कुछ दान होस्, गाउँको हितको लागि भनेर दान गरियो। सो पहिले पहिले यसरी दान गर्छ जमिनहरू, थुप्रै मानिसहरूले गरिरहेछन् जो चाहिँ होइन। अब चाहिँ अब तपाईँको हातमा जुन कागज आइसक्यो, अब तपाईँ के चाहनुहुन्छ? यो जुन बाबाले सोचेको थियो त्यस्तै हिसाबमा यसलाई अगाडि लिएर जान दिनुहुन्छ कि होस् मेरो जमिन एज it is मेरो जमिन छोडिदिनुपर्छ भन्ने चाहनुहुन्छ?
यो बारेमा भन्नुपर्दाखेरि चाहिँ म चाहिँ भिक्टिमाइज भएको चाहिँ मेरो गाउँमा हेर्नु चाहन्न। जुन कार्यमा चलेको हुन्छ, चाहे टिचर, चाहे तपाईँको जो कोही सुपरभाइजर, जुन जुन डिपार्टमेन्टमा बसेर आफ्नो पोर्टफोलियोको काम निभाउनुपर्छ, उनीहरू टाइममा आएर टाइम टु टाइम काम गरेको हुनुपर्छ, मेरो भन्नु यही छ। तर आज चाहिँ किन मैले यो खोजेर लागि पर्नु पर्यो भन्दाखेरि
यहाँ कुरा यति पनि भएको छ, हेर्नुहोस्, अहिले यहाँ सञ्चालन गर्नु दियो भने उनीहरूले सञ्चालन कमिटी फेरि बनाउँछ, त्यसमा चाहिँ ल्यान्डको मान्छे तपाईँलाई पनि राख्छ, या जो तपाईँले छोरालाई पनि राख्नु सक्नुहुन्छ या तपाईँलाई पनि राख्छ, बुझ्नुभयो? अनि जब कमिटीमा सञ्चालन समितिमा तपाईँ स्वयं बसिसकेपछि कसरी विकास गर्नुपर्ने हो, स्कुलको विकासको लागि, यो केन्द्रको विकासको लागि हरेक चिज आएको फन्डहरू कसरी युटिलाइज गर्नुपर्ने हो, त्यसमा तपाईँ पनि एउटा मेम्बर हुनुहुन्छ, तपाईँ पनि एउटा प्रतिनिधि हुनुहुन्छ। यदि यहाँ बनाउनेको खण्डमा चाहिँ यदि अब त्यो पनि तपाईँ चाहनु हुँदैन भने जसले नसोधी तपाईँको त्यो खन्यो त्योपट्टि म केस गर्छु भन्ने जुन सोच तपाईँको छ, जुन भन्नुहुँदैछ, त्यहाँ पनि तपाईँले गर्नु सक्नुहुन्छ, त्यो तपाईँको स्वतन्त्र अधिकार हो। यति चाहिँ क्लियर गरिदिनुहोस्, अब तपाईँ के चाहनुहुन्छ? यहाँ शिशु शिक्षा केन्द्र बनियोस् भन्ने चाहनुहुन्छ कि नबनियोस् भन्ने चाहनुहुन्छ?
भिक्टिमाइज काम चाहिँ हुनु भएन। सही काम गरेर सही आफ्नो गाउँकोलाई सोचेर गाउँको विकासलाई हेरेर अघि बढ्छ भने मलाई भन्नु यसमा केही छैन है। तर आउँदो भोलिको दिनहरूमा चाहिँ यस्तो घिनलाग्दो यो होइन कि यो कुनै सरकारी जमिन होइन, यो कुनै एउटा तपाईँको यो फर्महरूको लाइन होइन, एउटा डिपार्ट फरेस्टको डिपार्ट होइन। फरेस्ट डिपार्टमा पनि केही काम गर्नुको अघि हामीले उयो लिनुपर्छ अथराइज पेपर। यहाँ एकदमै थिचोमिचो भएकोले गर्दाखेरि मैले दुई शब्द अघि राखेकै हो, म केस गर्नेमै पुगेको हो। तर त्यो पनि होइन कि म चाहेँ भने सक्छु, तर अब म सोच्दैछु अहिले पनि त्यही कुरा म भन्दैछु है। एउटा शिक्षाको लागि आउँछ भने शिक्षा दिनु आफ्नो उयो हो। त्यहाँ आएको कुराहरू चाहिँ खोज्नु सक्दैन, यो गाउँकोले बोल्नु सक्दैन भनेर उनीहरूको जुन मन परी भएको छ यस्तो चाहिँ म मान्दिनँ होइन। भोलिको दिनमा लु आयो भने लु अहिले फेरि के एउटा मेम्बरबाट के सुन्यो, उहाँको नानीहरू बेसी हुन्छ उतै स्कुल राख्ने, यो चाहिँ हुन सक्दैन। किन किचन यहाँ बनिसकेपछि हात हालिसकेपछि अलरेडी यहाँ बसेपछि यो गभर्मेन्टले दिएको यो साइन्टिस्ट, यो गभर्मेन्टले दिएको यो सबै कुराहरू
नानीहरूलाई कसरी ल्याउनु पर्ने, बाटो कसरी बनाउनु पर्ने,
जिम्मेवारी त उहाँहरूको, जिम्मेवारी
ठिकै हो। एकछिन लु पञ्चायत सदस्य, अब अन्तिम अन्तिममा हामी सक्यौँ स्कुल। अब अन्तिम अन्तिममा हेर्नुहोस्, अघि 3 घन्टा जस्तो भइसक्यो बसेर डिस्को, तपाईँ पनि आइदिनुहोस्। बिसन्चो हुनुभयो। हजुर, हामी पनि बिसन्चो हुने अवस्थामा छौँ अहिले। हेर्नुहोस्, अब उहाँले भन्नुहुन्छ ठिकै छ, सञ्चालन गरे पनि गर्छ। अब शिक्षकहरू तपाईँहरूको जिम्मेवारी चाहिँ के रह्यो भने नानीहरू यहाँ ल्याउने एउटा बन्दोबस्त गर्नु पर्यो शिक्षकहरू। अब तपाईँले पनि आपत्ति जनाउनु भएन, होइन त्यहीँ ठिक हुन्छ भन्ने भएन, नत्र चाहिँ यो बनाउनु नै गल्ती थियो। तपाईँ त त्यति बेला सदस्य हुनुहुन्थेन होइन, अरू थियो या तपाईँ त सुपरभाइजर थियो, त्यो नसोचिकन उतै बनाएको भए ठिकै थियो। अब खोला हेरेन त्यति बेला होइन, अहिले चाहिँ फेरि नानीहरू उता बेसी छ, अब भलै फेरि 2 वर्ष बादमा यता नानीहरू बेसी होला फेरि होइन, त्यो त ठाउँ र जय जन्मको उयसले गर्दा हुन्छ। अब चाहिँ निचोड के गर्नुहुन्छ, उहाँले क्लियर बताइदिनु भयो। अब जुन कमिटी तपाईँहरूले बनाउनुहुन्छ, यो ल्यान्ड को मालिक उहाँबाट एकजना बस्छ, सठिक हिसाबमा सञ्चालन भएर सबै शिक्षा गाउँका समाजलाई हित भयो भने म एकदमै स्वीकार गर्छु भनेर उहाँले भन्नुभएको छ। यो लाइनमा चाहिँ आयो है, होइन म केस सेस त अब त्यो पछि गर्नु तर म गर्नु सक्दिनँ उहाँले भन्नुभएको छ। अब नानीहरू यहाँ ल्याएर पढाउने अलिक यता आउनुहोस्, तपाईँहरूको जिम्मा के गर्नुहुन्छ? अब त्यसरी गर्ने हो, त्यसरी गर्ने हो भने चाहिँ तपाईँहरूले बसेर सम्झौता पत्र एउटा बनाउनुहोस् होइन, त्यो आधारमा कुन कुन टेक हुन्छ, के के लाउँछ होइन, त्यहाँ बनाएर सबैजना मिलेर, पञ्चायत छ अहिले त, सुपरभाइजर छ, जमिन छ, तपाईँहरू समाज छ है, गर्न सकिन्छ। त्यति हो भने चाहिँ अब के तपाईँहरूले यो ग्यारेन्टी लिन सक्नुहुन्छ यहाँ आएर?
यो यसको विषयमा चाहिँ म यति भन्दैछु कि अब हामी त ड्युटी गर्ने मान्छे हो है, हामी टाइम टु टाइम कति बेलासम्म हुन्छ हामी ड्युटी गर्छौँ है, तर गाउँलेले पनि नानीहरू दिनु पर्यो। त्यसमा चाहिँ अब हामीले भएको नानीहरू यहाँ दियो भने हामी त ड्युटी चाहिँ गर्नै पर्छ, किनभने स्यालेरी पाएपछि
त्यो त गाउँलाई अब तपाईँहरूले सम्झाउनु पर्यो, किनभने पहिला नै यो बनाउनुभन्दा अघि यो चाहिँ सोच्नु पर्ने हो। खोला छ यहाँ बिचमा, तर त्यहाँ भान्साघर बनाउँदैछु, यहाँ फेरि स्कुल पनि त्यहाँ बनायो भने नानीहरूलाई कसरी लानु भन्ने त्यति बेला सोच्नु पर्ने हो। अर्काको जमिनमा आएर यसरी बनाइदियो मागेर दान गरेको जमिनमा, फेरि अब यति बेला आएर चाहिँ होइन खोला छ, नानीहरू जाँदैन, गार्जेन गएन।
यो त अब सबैको कोअपरेसनमा काम गर्नु पर्यो नि है, टिचर गाउँले भएर गर्नु पर्यो नि त। अब नानीहरू यहाँ राखिदिएर हामी नआउनु त हाम्रो गल्ती हुन्छ, तर सबैको सहमतिमा काम गर्नु हो भने हामी इच्छुकै छौँ।
तपाईँ सर्वसम्मतिमै?
हजुर, हजुर, जे भयो पहिला होइन मनपरी हुनु त भइरहेको थियो र नै उहाँले आवाज उठाउनु भयो है। अब आइन्दादेखि चाहिँ यस्तो नहोस्। अब हामी अब पञ्चायत मेम्बर पनि छौँ, अब हाम्रो गाउँले समाजहरू है, अब हामी एउटा कमिटी बनाउँछौँ, त्यो कमिटी चाहिँ अब दह्रोसँगले हामी काम गर्नेछौँ। आइन्दादेखि चाहिँ अब यस्तो नहोस्।
हुन्छ, धन्यवाद। दर्शकवृन्द, अन्तमा आएर चाहिँ कुरा मिलेको जस्तो लाग्यो। 4 घन्टा 3 घन्टा जस्तो हामी बसेर छलफल गऱ्यौँ, भएन। जब म यो न्युज रेकर्ड गर्दै गएँ तब पनि यो नमिल्ला जस्तो स्थितिमै थियो, तर अन्तिममा आएर चाहिँ अहिले के मिल्यो भने अब म क्लियर भन्नु सक्छु होइन त, यहाँ स्कुल बनिन्छ, तपाईँहरूकै छेउमा भनिरहेको छु हेर्नुहोस्, यहाँ केन्द्र बनिन्छ, एकैजना भएको नानीलाई पनि जसरी यहाँ ल्याएर पढाइन्छ, अनि भविष्यमा यो शिशु शिक्षा केन्द्रमा यो मेन्जोङ बस्तीका नानीहरूलाई बढाउने, अझै राम्रो विकास गरेर लिएर जाने उहाँहरूले सङ्कल्प गर्नुभएको छ। आज एउटा समिति कमिटी बनिन्छ यहाँ, अनि एउटा एग्रिमेन्ट बनिन्छ, त्यसको आधारमा नै अब भविष्यको काम हुन्छ। यो चलिरहेको विवाद जुन थियो मेन्जोङ शिशु शिक्षा केन्द्रलाई लिएर यो चाहिँ आज यहीँ नै सकिँदैछ भनेर पनि हामी तपाईँहरूलाई भनिरहेको छु। के के पक्ष विपक्ष, वादी प्रतिवादी जुन छन्, हजुर के भन्न चाहनुहुन्छ?
एउटा कुरा म भन्छु है, यहाँ हाम्रो जुन बहिनीले अब डिसाइड दिनुभयो लास्टमा, स्कुल किचन यहीँ नै बन्यो है, अब स्कुल पनि यहीँ नै रनिङ गर्ने।
हजुर।
तर एउटा कुरा चाहिँ आज कमिटी फर्म गरेर है, अब उहाँले त अब मलाई भन्नुभयो सुपरभाइजर चिन्दैन ओर्न होइन, अब म त अब चिन्नुभयो होला होइन, किन होइन मैले चाहिँ ड्युटी गरि नै रहेको छु, म अगाडि पनि आएको होइन।
अब चाहिँ चिन्नुभयो। हो,
अब यो कुरा उहाँले एकपट्टि एकतर्फ मात्रै भन्दा चाहिँ मलाई अलिकति मनमा पनि उयो भयो होइन।
मनमा लाग्छ त्यो, ठिकै हो।
म त आफ्नो ड्युटी गरि नै रहेको छु, सोद्धा हुन्छ। मेरो 15वटा एसएसके छ, यहाँ मात्रै छैन, 4वटा एमएसके छ, सुन्नुहोस् है।
हुन्छ अब।
अन्त त्यसले गर्दाखेरि म अगाडि पनि आएको, तर यही समस्या गाउँलेको कुरा है, हाम्रो टिचरहरूको कुरा, अब नानी यहाँ छैन उता आउँछ भन्ने कारणले नै मैले पनि गाउँकै हितको लागि नै, नानीहरूकै उयसको लागि नै मैले पनि यो जुन उयोलाई चाहिँ अब उहाँहरूलाई नै समर्थन गरिरहेको थिएँ है। अब यहाँ हाम्रो मिडिया टिभीको जुन यहाँ बहिनीले बोलाउनु भएको है तपाईँहरूलाई, तपाईँहरूले पनि एकदमै राम्रो काम गर्नुभयो यहाँ आएर।
हजुर।
आजको दिनमा सबैलाई एउटा खुलासा पनि भयो है, स्पष्टीकरण पनि भयो, त्यसको लागि म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
हुन्छ। दर्शकवृन्द, अब रह्यो कुरा हामीले गर्नुपर्ने पत्रकारहरूले। हजुर, अब यहाँ त केन्द्र बनिन्छ, सबैभन्दा ठुलो कुरा अब यहाँ आउनुहोस्, अब मेरो काम म गर्छु। अब यहाँ शिशु शिक्षा केन्द्र बनिसकेपछि पहिले यो बाटो बनिनु पर्यो है। अनि यहाँ आउनुहोस्, अहिले जुन परको डेरा सरह रहेको केन्द्र भत्काएर यहाँ जुन यो बनाइएको छ, अब यसलाई भान्साघर बनाइने अनि यसलाई क्लास बनाइने भनेर यसलाई पनि एउटा व्यवस्थित रूपमा बनाइनुपर्छ, ताकि झार जङ्गलहरू छ, साँप नपसोस्, भात बनाउने खाना बनाउने या आमालाई नडसोस्, त्यो पनि हेर्नुपर्छ। लाइन छैन, लाइन जडान गरिएको हुनुपर्छ। वरिपरि हेर्नुहोस्, झार जङ्गल बढेको छ, सुरक्षा गरिएको हुनुपर्छ। यो ठाउँमा शौचालय छैन, शौचालय एउटा व्यवस्थित हिसाबमा यहाँ जडान गरिएको हुनुपर्छ, किनभने वरिपरि यो जल्लै बारी हो, नानीहरू बसेर पढ्छन् आउँछन् है, मसिना मसिना नानीहरू हुन्छन्। यसले गर्दाखेरि यहाँ विषालु किरा फटेङ्ग्रादेखि लिएर साँप बिच्छुसम्मको यहाँ एकदमै लाग्ने सम्भावना छ। त्यसले गर्दाखेरि एकदमै सुरक्षित पाराले यहाँ सञ्चालन हुन जरुरी छ। भलै आज यो मेन्जोङ जुन शिशु शिक्षा केन्द्रको जुन चलिरहेको यति समयदेखि चलिरहेको विवाद आज हामी आएर यो सुल्झियो। कहीँ कहीँ गएर पत्रकारले एउटा मध्यस्थताको काम पनि गर्नै पर्छ, दुवै पक्षलाई राखेर सम्झाउने काम गर्नुपर्छ। अनि मेरो लाइन त त्यही हो, गइसकेपछि गएर उनीहरूको मात्रै के छ त्यो टिपेर लिएर आएर समाचार गर्ने मात्रै होइन। हामी यहाँ लगभग 3 घन्टा जस्तो हामी बस्यौँ, उनीहरूसित कुराकानी गऱ्यौँ, सम्झाउने कुराकानी गऱ्यौँ। धेरै सम्झाइसकेपछि, धेरै बुझाइएपछि अन्तमा आएर यो विवाद यहाँ सकिएको छ। गाउँ बस्ती हो, एकाअर्कामा मिलेर बस्नुपर्छ अनि गाउँलाई शिक्षित एउटा शिक्षा क्षेत्रमा विकास गर्नुपर्छ भन्ने हाम्रो लाइन हो। अनि जुन यो बाटोको अवस्था हेर्नुहुँदैछ, यो बाटो मेन सडकदेखि यो लगभग यो स्कुल यो भएको 500 मिटर करिब होला, तर बाटोको अवस्था यस्तो छ। यो बाटो पनि बनाइनुपर्छ ताकि नानीहरू भोलिको दिनमा यहाँ आउँदाखेरि राम्रो पढाइ होस् अनि राम्रो सञ्चालन भएको होस्, स्कुल भवन राम्रो होस्।